बोलिए बांके बिहारी लाल को,
जय हो,
आजको आनंद को, कोटि होम महायज्ञ को, समस्त आमाहरूको एक बार जोड से बोलो।
जय हो, जय हो, जय हो। राधे राधे।
आउनुहोस्, हामी केही क्षण कथा सुन्नेछौँ। वैसे 5 बजिसक्यो, सबजनालाई 5 बजे जानु पनि पर्छ। केही बेर कथा सुनाऊ। राजा परीक्षितजी महाराजले सुखदेवजी महाराजलाई भन्नुहुन्छ, प्रभु यदि पाप गर्ने व्यक्ति नरक जान्छ भने नरकबाट बच्नको लागि केही उपाय त होला, त्यो हामीलाई सुनाउनुहोस्। तब सुखदेवजी भन्नुहुन्छ, एउटा साधन म हजुरलाई बताउँछु। एउटा व्यक्ति थियो जसले भगवानको नाम लिएर उसको उद्धार भयो। कान्यकुब्जे द्विजाः कश्चित् दासी पतिरजामिला नाम्ना नष्ट सदाचारो दास्याः संसर्गदोषितः। एक अजामिल नामक व्यक्ति छ जसले नराम्रो स्त्रीको संगत गर्यो। पहिले त भक्त थियो, लेकिन संगत नराम्रो भएकोले वो पनि कुसंगमा पर्यो। सज्जन वृन्द, यदि हजुरहरूले जीवनभर राम्रो संगत गर्नुभएको छ, एक पल पनि नराम्रो व्यक्तिको संगत गर्नुभएको छ भने तुरन्त नराम्रो असर हजुरमा पर्छ। जस्तो एक बाल्टी पानीमा हजुरले अलिकति कुनै अर्को कलर हालिदिनु भयो भने पुरै बाल्टीभरको पानी वही कलरमा बदलिन्छ। लाल रङ हाल्नुभयो भने लाल हुन्छ, निलो हाल्नुभयो भने निलो हुन्छ। सङ्गतको असर पनि यति छिटै पर्छ। अजामिल नामक व्यक्ति पहिले त राम्रो भजन गर्थ्यो, सत्सङ्ग गर्थ्यो, परन्तु अन्तिममा नराम्रो स्त्रीको सङ्गले गर्दा कुसङ्गमा पर्यो। अब तो अजामिल बिल्कुल दुष्ट भयो, सबलाई कष्ट दिन्थ्यो, चोरी गर्थ्यो। अब पुरा गाउँका बच्चाहरू पनि अजामिलको नाम सुन्ने बित्तिकै डराउँथे, भाग्दथे। अरे अजामिल आयो, अजामिल आयो भन्ने बित्तिकै दौडेर भाग्थे। लेकिन एक दिन साधु सन्तहरू यात्राको क्रममा त्यो गाउँमा पुग्नुभयो। रात्रि विश्राम कहाँ गर्ने, भोजन कहाँ गर्ने? तो एक व्यक्तिले भन्यो, यहाँबाट अलिकति उता जानुहोस्, एक भक्तको घर छ जसको नाम हो अजामिल, त्यहाँ गएर हजुर भोजन पाउन सक्नुहुन्छ। भगवानका भक्त सन्तहरू हर किसीको घरमा भोजन पनि पाउन सक्नुहुन्न, भोजन गर्न हुँदैन हर घरमा। जहाँ शुद्धता हुन्छ, पवित्रता हुन्छ, त्यही घरमा भोजन प्राप्त गर्न सकिन्छ। प्यार से बोलो। अब अजामिलको घरलाई बताइदिए कि यो सन्तको घर हो, वहाँ गएर खानुहोस्। अब त्यो समय अजामिल बाहिर गएको थियो, पत्नी घरमा थिइन्। अब जब साधु सन्त पुग्नुभयो, अजामिलकी पत्नी भलै राम्रो स्वभावकी थिएनन्, लेकिन अजामिलकी पत्नी भन्दछिन् कि हाम्रो घरमा अशुद्ध भोजन बन्छ, अशुद्ध आहार बन्छ, त्यसै कारण हजुर साधु सन्त हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, हजुरलाई म भोजन गराउन सक्दिनँ। अब अजामिलकी पत्नीले भनेपछि सन्त भन्नुहुन्छ कि हजुर भोजन गराउन सक्नुहुन्न भने कमसेकम सुक्खा अनाज दिनुहोस्, हामी बनाएर खान्छौँ। एक बार आइसकेपछि हामी कसरी वापस जाने? अब सन्तहरूले आटा प्राप्त गर्नुभयो और भोजन बनाउनु भयो। भोजन बनाएर ग्रहण गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अजामिल आयो और उसले देखेको आफ्नो घरमा सन्तको पंगत हुँदैछ, भण्डारा भइरहेको छ, साधु सन्त भोजन गर्दै हुनुहुन्छ। त्यो दृश्य देखेर अजामिललाई बडो रिस उठ्यो। अरे हजुरहरू यहाँ कसरी हुनुहुन्छ, कसले दियो, किन खानुभएको?
त्यसपछि सन्तहरू भन्नुहुन्छ, हजुरको पत्नीले हामीलाई भोजन गराउनु भयो। अब अजामिल शान्त हुन्छ, छिटो छिटो खानुहोस् और यहाँबाट आफ्नो सामान लिएर जानुहोस्। सन्तहरू भन्दछन्, कस्तो व्यक्ति छ, उसको घरमा आएर भोजन गर्दा पनि यति रिस गर्छ। त्यसपछि सन्तहरूले भोजन गर्नुभयो। लेकिन जीवनमा याद राख्नु, जसको घरमा सन्तले भोजन गर्नुहुन्छ त्यो घरमा बस्ने व्यक्तिमाथि कृपा अवश्य गरेर जानुहुन्छ। यदि हजुरको घरमा जीवनमा कहिले सन्तको आगमन भयो भने हजुरको घरमा बस्ने व्यक्तिको कल्याण अवश्य हुन्छ। सन्तको आगमन परम सौभाग्यले प्राप्त हुन्छ। यदि हजुरको घरमा साधु सन्तको आगमन भयो भने सेवा गर्नुहोस्, सत्कार गर्नुहोस्। अब यहाँबाट सन्तहरू जाँदै हुनुहुन्छ। सन्तहरूले विचार गर्नुभयो, अजामिलको घरमा हामीले भोजन गरेका छौँ, केही न केही त दिनु पर्यो। अब विचार गर्नुभयो, अब के गर्ने? अजामिललाई सोध्नुभयो, तिम्रो घरमा छोराछोरी छ? अजामिल भन्यो, हाम्रो घरमा छोराहरू छन् और एउटा छोरा अहिले गर्भमा छ, एउटा छोराको जन्म हुनेवाला छ। सन्तहरू भन्नुहुन्छ, छोरा जन्म लिएपछि उसको नाम राख्नुहोस् नारायण। अब अजामिल भन्छ, हामी किन नारायण नाम राख्ने, हामी त थोडा अच्छा युनिक नाम राख्ने। नारायण, विष्णु, कृष्ण त पुरानो नाम भयो। सन्तहरू भन्नुहुन्छ, हाम्रो कुरालाई मानेर बालकको नाम नारायण राख्नु। अब यस्तै आजकलको आमा बाबाहरू पनि आफ्नो छोराछोरीको नाम नजाने के के राख्नुहुन्छ। सदैव भगवानको नामबाट बच्चाहरूको नामकरण गर्नुहोस्। यदि हजुरले भगवानको नाम बच्चालाई राख्नुभयो और बच्चालाई बोलाउँदा पनि भगवानको नाम यो जिह्वाबाट उच्चारण हुन्छ। और यदि भगवानको नाम हामीले उच्चारण गर्यौँ भने त्यो नामले काम अवश्य गर्छ। प्यार से बोल दीजिए ना। अब अजामिल भन्दछ, ठिक छ, बच्चाको नाम नारायण राख्छौँ। जब पत्नीले सम्झाइन् त्यसपछि अजामिल मान्यो। सज्जन वृन्द, सन्तको काम नै साधनोति परम कार्यमिति साधु। जो बिग्रेकोलाई सुधार दिनुहोस् वही साधु हुनुहुन्छ। अब साधु बाबाहरू त्यति भनेर जानुभयो। यता अजामिलको घरमा छोरा जन्मियो। छोरा जब जन्मियो, नामकरण भयो, तो बालकको नाम राख्यो नारायण। अब अजामिललाई कान्छो छोरा यति मनपर्छ, यति मनपर्छ, हर समय आफ्नो छोरालाई बोलाउँछ, नारायण खाना खाऊ, नारायण मसँग हिँड, नारायण माथि जाऊ, नारायण तल आऊ, नारायण यो गर, नारायण त्यो गर। यो जिह्वाबाट हर समय हर पल नारायण नारायण नाम अजामिलले जप्यो। अब तत्पश्चात अजामिल एक दिन वृद्ध भयो, अन्तिम समय आइसकेको छ, शय्यामा सुतेको छ। त्यो बेलामा अजामिललाई लिनको लागि यमराजका दूत आए। उसले देखेको अत्यन्त डरलाग्दा यमराजका भयङ्कर पार्षदहरूलाई देख्यो, वो डरायो और उसले सोच्यो, म त यति डराएको छु, मेरो कान्छो छोरा कति डराउँदो होला। उसले जोरदार आवाजमा आफ्नो छोरालाई बोलाउँछ, नारायण यता आऊ। अब नारायण बोल्ने बित्तिकै आसपासबाट भगवान नारायणका पार्षद जाँदै हुनुहुन्थ्यो, उहाँहरू तुरन्त आउनुभयो, यो त भक्त छ, भगवानलाई बोलाएको छ। अब यहाँ आउँदाखेरि यमराजका दूत पहिले नै त्यहाँ बसेका छन्। भगवानका दूतहरू यमराजका दूतलाई भन्दछन्, हजुरको यहाँ के काम, भक्तलाई लिन आउनुभएको हजुर? यो व्यक्ति नरक जाँदैन, भगवानको धाम जाने काम गरेको छ। अब यमराजका पार्षद भन्छन् कि हजुर त भगवानको पार्षद हुनुहुन्छ, यो व्यक्तिले जीवनभर पाप गरेको छ और नारायण नाम यसले भगवानलाई होइन आफ्नो छोरालाई बोलाएको, यो त नरकमै जान्छ। भगवानका पार्षद भन्नुहुन्छ भगवत धाम जान्छ और यमराजका पार्षद भन्दछन् यो त नरक जान्छ।
तत्पश्चात जब सम्झाए यमदूतले, यो व्यक्तिले छोरालाई बोलाएको, भगवानलाई होइन। त्यसपछि भगवानका पार्षद भन्नुहुन्छ, साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणा मशेषाघहरं विदुः। साङ्केत्यं पारिहास्यं वा, यो व्यक्तिले जसरी भए पनि भगवानको नाम त लिएको छ, चाहे जानबुझकर होस् चाहे अनजानमा होस्। यदि हजुरले जानेर बुझेर आफ्नो हातलाई आगमा हाल्नुभयो भने आगोले भन्दैन कि उसले बिना जाने डालेको छ हात। आगको धर्म जलाउने हो। हजुर चाहे जानबुझकर हात हाल्नुहोस् नजानेर हाल्नुहोस्, आगले त जलाउँछ। यदि हजुरले जहर पिउनु भयो, विष पिउनु भयो अरू पिइसकेपछि भन्नुहुन्छ मलाई थाहा थिएन अन्जानमा पिएको भने पनि जहरले आफ्नो धर्म छोड्छ? छोड्दैन। हजुरले चाहे जानेर पिएको होस् नजानेर पिएको होस्, जहरको धर्म मार्नु हो, मारेर छाड्छ। त्यस्तै जानेर भगवानको नाम लिनुहोस् चाहे अन्जानमा भगवानको नाम लिनुहोस्, नाम लिएको छ भने काम अवश्य गर्छ। प्यार से बोलो। अब यही देखो, राधा नाम हम लोग हर बार उच्चारण गर्छौँ। अब कसै कसैलाई त मजा लागेर बोलेको हुन्छ, कसैलाई यत्तिकै बोलिदिएको हुन्छ, बोलाएपछि बोल्नै पर्यो भनेर जबरजस्तीमा बोलेको हुन्छ। अब कसैले मनबाट बोलेको हुन्छ। चाहे हजुर जस्तो सुकै गरी बोल्नुहोस्, भगवानको नाम हजुरको लागि सर्वदा कल्याणकारी हुन्छ। राधा नाम, श्री राम नाम, श्री कृष्ण नाम, श्री नारायण नाम सदैव हामीहरूलाई कल्याण गर्नको लागि, हाम्रो जीवनलाई सुधार्नको लागि हो। अब त्यसपछि त्यो व्यक्ति अजामिलले भगवानको नाम अन्जानमा लियो, तर पनि नर्क जानबाट त्यो बच्यो। अब अजामिलले विचार गर्दछ कि म नरक जानबाट बचेँ। यहाँ भगवानका पार्षद भन्नुहुन्छ जसरी लिएको भए पनि भगवानको नाम हो। यो व्यक्तिले जीवनमा भगवानको नाम लिएको छ और यो नरक कसरी जान्छ, जान दिनु भएन। अब तत्पश्चात त्यसपछि भगवानका पार्षदले यमदूतलाई भगाइदिनु भयो। अब अजामिलले सोच्यो मैले भगवानको नाम होइन छोराको नाम लिएको थिएँ, नरक जानबाट म बचेँ, अब वास्तवमा मन लगाएर भगवानको नाम लिनेछु, हर समय हर पल भगवानको नाम उच्चारण गर्नेछु, जीवनमा त्यही नामले नै कल्याण गराउँछ। नामको बडो महिमा। भागवतको सार पनि अन्तिममा गएर एउटै श्लोक व्यासजीले भन्नुहुन्छ, नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन मात्र से समस्त पाप अन्त हुन्छ। भगवानको नाम परम सुखदायी, परम आनन्ददायी, परम कल्याणकारी हो। त्यही भएर बार बार आफ्नो जीवनभर भगवानको नाम लिन कहिले पनि नछोड्नुहोला। प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना प्यारे। और भोलि हजुरहरू पहेँलो वस्त्र धारण गरेर आउनुहोला, पहेँलो पहेँलो साडी धारण गरेर सुन्दर बनेर आउनुहोला। जसरी हजुर कसैको जन्म दिवस मनाउन जानुहुन्छ नि राम्रो बनेर, त्यस्तै बाबाहरू पनि पहेँलो कपडा छ भने पहेँलो वस्त्र धारण गरेर आउनुहोस्, राम्रो भएर आउनुहोस्, श्रृङ्गार गरेर आउनुहोस्। और भगवानको जन्मोत्सव कल धुमधामले हामी मनाउनेछौँ। बोलिए कृष्ण कन्हैया लाल की।
भोलिको दिनमा कथाको माध्यमबाट भगवान श्री वामनको जन्मोत्सव, भगवान रामजीको जन्मोत्सव और भगवान कृष्णजीको जन्मोत्सव हामीहरू मनाउनेछौँ। पर्सीको दिनमा गिरिराज पूजन उत्सव गोवर्धन पर्वतको दर्शन झाँकीको माध्यमबाट हुनेछ और नरसो भगवान श्री रुक्मिणी कृष्ण विवाह मङ्गल उत्सव हामीहरू यहाँ धुमधामले मनाउनेछौँ। त्यसपछि सुदामा चरित्रको साथमा कथा विश्राम हुन्छ और म हजुरको छोरी वापस जान्छु। प्यार से बोलो, एक बार जोड से बोलो ना।
राधे राधे।
आउनुहोस् सबैजना नाचौँ एक बार, त्यसपछि फेरि आरती गर्नेछौँ। कुन दिन? अच्छा, भोलि नारियल वितरण, श्रीफल वितरण पनि हुन्छ और फुलको होली, ब्रजको होली पनि हामी कृष्ण जन्मोत्सवमा यहाँ मनाउनेछौँ। बोलिए भागवत भगवानको कोटि होम महायज्ञको, आजको आनन्दको, समस्त आमाहरूको, समस्त बाबाहरूको, हरिहर सिद्धेश्वर भगवानको, गुप्तेश्वर महादेवको, गणेशजी महाराजको।
जय हो, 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 जय हो।
सबजना उठ्नुहोला और नाचेर उसके बाद फेरि आरती गर्नेछौँ। सबै आमाहरू नाच्नुहोस् है त। इन्द्र कमल फुल आज। यो पापी संसारमा परेर नभुल्छु यो मना इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर फुल।
हात उठाएर जय हो।
वैकुण्ठ भन्ने ठाउँ।
हरि हरि जप्दैमा मर्न पो इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर
के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल।
यो पापी संसारमा
परेर नभुल।
यो पापी संसारमा परेर भुल।
यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर भुल।
यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर भुल।
यो पापी संसारमा परेर नभुल।
जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को।
जय हो।